नमस्कार, म ज्योतिषी कल्की पोखरेल। यहाँ मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा आज चर्चाहरू गर्न चाहन्छु केवल मिथुन राशि भएका प्रिय महानुभावहरूको लागि बुध ग्रहबाट र सूर्य ग्रहबाट पर्न सक्ने राजयोगको बारेमा चर्चा गर्न चाहन्छु। कहिलेलाई भन्दा यही असोज महिनाको 2081 सालको असोज महिनाभर मिथुन राशि भएका प्रिय महानुभावहरू तपाईँको जीवनमा आमूल परिवर्तनहरू आउँदै गर्दछ। भद्र नामक राजयोग, बुधादित्य नामक राजयोगले तपाईँको जीवनमा धेरै कुराको चमत्कारी परिवर्तनहरू केवल तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरूले तपाईँले यो असोज महिनामा प्राप्त गर्दै हुनुहुन्छ। तपाईँको लागि महत्त्वपूर्ण प्रकारका अवसरहरू यो महिनामा आउने गर्दछन्, जुन कुराले तपाईँको जीवनको पट्टि पाटोमा छुट्टै प्रकारको एउटा छलाङ मार्न सक्ने खालको योग छ, छुट्टै प्रकारको एउटा हाइट लिनेवाला समय तपाईँलाई बनिरहेको उपस्थित छ। ती कस्ता कस्ता कुरामा तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण प्रकारको छलाङहरू मार्दैछन्, कसरी तपाईँलाई कुन कुन विषयवस्तुकोपट्टि पाटोमा भाग्य चम्किँदैछ, यी विविध प्रकारको विषयवस्तुमा रहेर आजको भिडियो तपाईँको माझमा लिएर आएको छु। यो भिडियोलाई तपाईँले धेरैभन्दा धेरै माझमा पुर्याइदिनु होला, सेयर गरिदिनु होला र यो च्यानलमा तपाईँ पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने यसलाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिनु होला। र म अगाडि बढ्न चाहन्छु। प्रिय महानुभावहरू, मिथुन राशि भएका प्रिय महानुभावहरूको लागि भद्र नामक राजयोग बन्दैछ। युवराज धीराज कुमारको कारक ग्रह हो बुध ग्रह, र जुन बुध ग्रहबाट बन्न सक्ने भनेको भद्र नामक राजयोग छ र सूर्य ग्रह र बुध ग्रहबाट कम्बिनेसन भएर बन्न सक्ने भनेको बुधादित्य नामक राजयोग हो। योपट्टि पाटोमा रहेर असोज महिनामा पाउन सक्ने मिथुन राशिको लागि चर्चा गर्न चाहन्छु। केवल मिथुन राशिको लागि चतुर्थ स्थानमा लग्नको कारक ग्रह हो बुध ग्रह, र बुध ग्रह फेरि परम उच्च रहने घर भनेको कन्यामा हो र कन्याको स्वामीमा पनि बुध ग्रह आफ्नै घरको रहने गर्दछ, तर बुध ग्रह चाहिँ कन्या राशिमा चाहिँ परम उच्च हुने गर्दछ, अर्थात् यो बलियो हुने गर्दछ। हो, लग्नको कारक ग्रह पनि तपाईँको चतुर्थ स्थानमा गएर बस्दिनेछ। जुन सम्पत्तिको हाउस, प्रपर्टीको हाउसमा गएर तपाईँको लागि यो ग्रह विराजमान रहँदै गर्दा तपाईँको जीवनको बढी पाटोमा धेरै कुराको चमत्कारिक परिवर्तनहरू केवल तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू तपाईँले पाउँदै गर्नुहुन्छ। बुध ग्रहबाट के हेरिन्छ भन्दाखेरि बुध ग्रह एउटा खुद आफै एउटा एकाउन्टिङको कारक ग्रह हो। बुध ग्रह तपाईँ एकाउन्टिङको बढी पाटोमा लाग्नुहुन्छ र काम ब्याङ्किङसँग सम्बन्धित प्रकारका काम कार्य गर्नुहुन्छ। तत् विषयवस्तुको बढी पाटोमा तपाईँको जीवनमा धेरै कुराले चमत्कारिक परिवर्तनहरू तपाईँलाई पाउँदै गर्नुहुन्छ। बुध ग्रहले लिन सक्ने भनेको मिडिया सेक्टरको बढी पाटो अथवा पत्रकारिता, यस्ता खालको बढी पाटोमा पनि तपाईँलाई यो बुध ग्रहले सफल बनाउँदैछ। पत्रकारिता जगतको बढी पाटोमा तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू तपाईँ अगाडि बढ्दै गर्नुहुन्छ भने तपाईँलाई धेरै हदसम्म यसले सपोर्ट गरेर आउनेवाला छ। भाग्यमा ठुलो प्रकारको चमत्कारी परिवर्तनहरू तपाईँको जीवनमा प्राप्त हुँदै गर्दछ। हो, ती बुध ग्रहले पार्न सक्ने भनेको एउटा एकाउन्टेन्टको बढी पाटो हो। तपाईँ शिक्षण पेसामा आबद्ध रहनुहुन्छ, म्याथको बढी पाटोमा तपाईँ हर हिसाब गर्नुहुन्छ वा म्याथ टिचरहरू रहनुहुन्छ, यस्ता विषयवस्तुको बढी पाटोमा पनि तपाईँ रहनुहुन्छ भने बुध ग्रहले तपाईँको लागि पनि जीवनमा चमत्कारिक परिवर्तनहरू तपाईँको लागि पनि प्राप्त गर्दैछ। र बुध ग्रहले लिन सक्नेपट्टि पाटो भनेको योले दिनेको सूचनासँग सम्बन्धित सेक्टरको बढी पाटोमा, जहाँ यहाँले तपाईँले युट्युबहरू हुन सक्छन्, सामूहिक सञ्जालको कुराहरू हुन सक्छन्, यी विविध प्रकारको विषयवस्तुमा यसले चमत्कारिक परिवर्तनहरू तपाईँको लागि पनि पाउने गर्नुहुन्छ। बुध ग्रहले पार्न सक्नेको ब्याङ्किङसँग सम्बन्धित वा एकाउन्टेन्टसँग सम्बन्धित सेक्टरमा रहनुहुने महानुभावहरूको लागि धेरै हदसम्म सपोर्ट मिल्नेवाला छ। बुध ग्रह युवराज हुन् र कुमारको कारक ग्रह हुन् र यो कारक ग्रह जुन एउटा यस्तो बलवान भएर चतुर्थ स्थानमा बस्दै गर्दाखेरि बुध ग्रहबाट जुन मिथुन राशिको लागि पर्न सक्ने राजयोग भनेको भद्र नामक राजयोग हो। भद्र नामक राजयोग भनिन्छ। भद्रले सम्पूर्ण प्रकारका काम कार्यको बढी पाटोमा तपाईँलाई गरिरहेको काम कार्यको बढी पाटोको शुभ रहन सक्नेछ। अर्थात् पञ्चमहापुरुषमा पर्न सक्ने पाँच प्रकारका महत्त्वपूर्ण प्रकारको राजयोग मध्येको बढी पाटोमा एउटा भद्र नामक राजयोग पनि महत्त्वपूर्ण प्रकारको यो राजयोग हो। यो राजयोगले तपाईँको बढी पाटोलाई यदि तपाईँ कुनै पनि प्रकारको गभर्मेन्ट सेक्टरको बढी पाटोमा अगाडि बढ्न चाहनुहुन्छ भने बुध ग्रह र सूर्य ग्रहको कम्बिनेसनले गर्दाखेरि तपाईँलाई सरकारी सेक्टर र गभर्मेन्ट सेक्टरको बढी पाटोमा जाई खान सक्ने एउटा महत्त्वपूर्ण प्रकारको एउटा प्लेटफर्म तपाईँको लागि बनाउँदैछ। र बुध ग्रह र सूर्य ग्रहबाट बढ्न सक्ने भनेको बुधादित्य नामक राजयोग हो। तपाईँ एक्स्ट्रा प्रकारका दिमागहरू लाउन सक्ने, माइन्ड खेलाउन सक्ने होइन, त्यो एउटा पोजिटिभबाट त्यो फिडब्याकलाई तपाईँले एकदम भोलिलाई मात्रै नभइकन दूरदृष्टि तरिकाले गर्दा दृष्टि देख्न सक्ने एउटा त्यो भिजनको एउटा त्यो दृष्टिकोण विचारको एउटा भावना तपाईँको लागि यो बुध ग्रह र सूर्य ग्रहले पार्नेछ र जुन प्रकारको योगलाई बुधादित्य नामक राजयोगको रूपबाट लिने गरिन्छ। बुधादित्य नाम भनेको बुद्धि विवेक प्रयोग गर्नु हो, बुद्धि विवेकले गरेर खानु हो। त्यस्तो खालको पाटोमा तपाईँको लागि यो समयमा तपाईँलाई जीवनमा धेरै कुराले गर्दा चमत्कारिकहरू तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू तपाईँको जीवनको पट्टि पाटोमा चाहिँ यसले ल्याउने गर्दछ। तपाईँको लागि यो कहाँ गएर बसिरहेको छ भने तपाईँको सुखको हाउसमा गएर बसेको छ। तपाईँको यो पट्टि पाटोबाट भनेको सुख सुविधाको पट्टि पाटो वृद्धि रहन सक्नेछ, सुख सुविधाको पट्टि पाटो वृद्धि रहन सक्नेछ। शिक्षा सम्बन्धीको पट्टि पाटो, पढाइ लेखाइको पट्टि पाटोमा विद्यार्थीवर्गहरूलाई यसले सबैभन्दा राम्रो खालको योग छ। कुनै पनि महत्त्वपूर्ण प्रकारको परीक्षाहरू तपाईँको लागि यसले तपाईँ सहभागी हुँदै गर्नुहुन्छ भने तत् विषयवस्तुको पट्टि पाटोमा तपाईँ सफल बन्नुहुनेछ। भन्नाले तपाईँ कुनै पनि प्रकारको परीक्षा होस्, एक्जाम होस्, लोकसेवा होस्, यी विविध प्रकारको कर्मको पट्टि पाटोमा तपाईँ यही समयको पट्टि पाटोमा असोज महिनामा परीक्षाहरू दिने गर्नुहुन्छ। अथवा कुनै पनि प्रकारको महत्त्वपूर्ण प्रकारका विषयवस्तुमा तपाईँ सहभागी हुँदै गर्नुहुन्छ भने तपाईँलाई यसले ग्रह गोचरले तपाईँको एउटा हाइट लिनेवाला छ, तपाईँलाई यसले प्रशंसा बनाउन सक्नेछ र ग्रह गोचरको प्रभावले गर्दाखेरि तपाईँको लागि जीवनमा एउटा छुट्टै प्रकारको एउटा कोसे ढुङ्गो साबित हुनेछ पट्टि पाटोमा। यो स्थान भनेको तपाईँलाई चाहिँ सुखको हाउस हो, सुखको सुविधाको हाउस हो। यो स्थानको तपाईँको भूमिको सम्बन्धीको हाउस हो। तपाईँले जग्गा जमिनहरूको लागि तपाईँलाई सबैभन्दा जोड्न सक्ने एउटा महत्त्वपूर्ण प्रकारको एउटा प्लेटफर्म रहन सक्नेछ। अथवा तपाईँ घरायसी माहौल, आफ्नो घरायसी अवस्थालाई कसरी एउटा मजबुत तरिकाले लान सकिन्छ त्यो खालको वातावरणलाई पनि यसले ग्रह गोचरले तपाईँलाई अडि लान सक्ने एउटा महत्त्वपूर्ण प्रकारको एउटा विषयवस्तुलाई प्रतिनिधित्व गर्दछ बुध ग्रहले। तपाईँ कुनै प्रकारका सवारी साधनहरू किन्न चाहनुहुन्छ भने सवारी साधनहरू किन्न चाहनुहुन्छ भने तत् विषयवस्तुको बाटोमा तपाईँलाई इच्छाहरू तपाईँको चाहिँ यो विषयवस्तु पनि पुरा हुन सक्ने खालको योग चाहिँ जुन बुध ग्रहले बनाइरहेको उपस्थिति छ। यो स्थानमा तपाईँको समाजसँग जोडिएको हाउस भने समाजमा तपाईँ छुट्टै प्रकारको एउटा नामदामहरू कमाउन सक्ने यस्तो खालको योग पनि रहन सक्नुहुनेछ। तपाईँ समाजमा रहेर सामाजिक काम कार्यहरू गर्दै गर्नुहुन्छ भने तपाईँलाई यसले सफल बनाउन सक्ने खालको योग छ। यो स्थानमा तपाईँको माताको हाउस पनि हो। तपाईँको कर्मले गर्दाखेरि तपाईँको माताले समेत तपाईँलाई आशीर्वाद दिन सक्ने, माताको आशीर्वादले गर्दा पनि तपाईँको महत्त्वपूर्ण प्रकारको कर्महरू, तपाईँको काम कार्यहरू बढ्न सक्ने, त्यो आशीर्वाद तपाईँको लागि प्राप्त हुन सक्ने खालको योग चाहिँ रहनेवाला छ तपाईँको लागि। समाज मान सम्मानदेखि लिएर यसले ठुलो ठुलो प्रकारको एउटा छलाङ मार्न सक्ने खालको योपट्टि पाटोमा रहिरहेको छ। दूरदृष्टिताको हाउस हो। भोलिसम्म दीर्घकालीन तरिकाले गर्दा कुनै पनि प्रकारका भिजनहरू, कुनै पनि प्रकारका दृष्टिकोणहरूलाई कसरी माथि लान सक्ने, कसरी तल झार्न सक्ने, कुन व्यक्तिलाई चाहिँ माथि लाने र कुन व्यक्तिलाई तल झार्ने भन्ने कुराहरू तपाईँको मानस पटलमा नै त्यस्ता खालका विचारहरू जन्मिने गर्दछन्, जुन विचारले तपाईँको जीवनको पट्टि पाटोमा छुट्टै प्रकारको एउटा आयाम, छुट्टै प्रकारको एउटा बाटोमा तपाईँको जीवन जानेवाला छ तपाईँको लागि। यो बुध ग्रह लग्नेशको कारक ग्रह हो एउटा बुध ग्रह, त्यो पनि चतुर्थ स्थानमा जानु भनेको तपाईँको लागि यसले तपाईँको लागि महत्त्वपूर्ण प्रकारका काम कार्यहरू गर्नको लागि तपाईँ सक्षम रहनु हो, तपाईँ सफल बन्नु हो। तपाईँलाई महत्त्वपूर्ण प्रकारका काम कार्यका ढोकाहरू खोलिनेवाला हो। नयाँ प्रकारका जिम्मेवारीहरू, नयाँ प्रकारका अवसरहरू तपाईँको लागि आउनेवाला समय चाहिँ यो असोज महिनामा आउँदैछ। त्यस्ता खालका योगहरू आउँदैछन्। यो पट्टि पाटोमा तपाईँले कुनै पनि विषयवस्तुपट्टि बाटो तपाईँ जागिर खाइरहनु भएको महानुभावहरूलाई जागिरमा अलिकति राम्रो प्रकारको हाइट लिन चाहनुहुन्छ अथवा जागिरमा उन्नति प्रगति गर्न चाहनुहुन्छ भने तपाईँलाई तत् विषयवस्तुपट्टि पाटोमा पनि सबैभन्दा शुभ रहनेवाला छ। तपाईँलाई यदि तपाईँलाई किन त तपाईँ जागिर खाइसक्नु भएको छ अथवा तपाईँ जागिर खान चाहनुहुन्छ भने यस्ता विषयवस्तुकोपट्टि पाटो तपाईँलाई ढोका खोलिनेवाला छ। सकेसम्म तपाईँलाई यसले गभर्मेन्ट सेक्टरको बढी पाटो सबैभन्दा शुभ मान्ने गर्छ। अथवा राज्यबाट महत्त्वपूर्ण प्रकारका केही सहुलियतहरू प्राप्त गर्न सक्ने खालको बढी पाटोमा तपाईँ पर्ने एउटा महत्त्वपूर्ण प्रकारको एउटा भाग्यशालीमा तपाईँ एउटा हो। तपाईँको लागि यसले छुट्टै प्रकारको एउटा बाधक बनाउँदछ र तपाईँको यसले यो लग्नेशको भन्दा हेर्नु पर्दाखेरि तपाईँ सोसियल मिडिया, सामाजिक जगत, त्यो टेक्नोलोजीका विषयवस्तुबाट पनि तपाईँ अगाडि बढ्दै गर्दाखेरि तपाईँलाई यसले सबैभन्दा राम्रो खालको वातावरणहरू तपाईँलाई यहाँ यसले ग्रहले क्रिएट गराउँदैछ, लिएर आउँदैछ। किन समाजमा त एउटा मान सम्मान गर्नको लायक तपाईँलाई बनाउनेवाला छ। किनभने बुध ग्रहले त बुद्धि विवेक हेरिन्छ, गणित हेरिन्छ र गणित सम्बन्धीका विषयवस्तुबाट पनि तपाईँ सफल बन्नुहुनेछ। तपाईँले आफ्नो कर्म अरू कोही व्यक्तिलाई सिकाउँदै गर्नुहुन्छ भने तपाईँको एउटा हाइट, तपाईँको योग्यता र जुन विषयवस्तुको भरपुर मात्रामा तपाईँलाई परीक्षा लिनेछ र तपाईँ त्यो परीक्षामा तपाईँ पास हुन सक्नुहुनेछ। त्यस्तो खालको पाटोले जीवनमा धेरै कुराहरूबाट तपाईँलाई चमत्कारिकहरू मिल्नेवाला छ। तपाईँ कुनै प्रकारका ल्याबसँग सम्बन्धित प्रकारका पट्टि पाटोमा राख्नुहुन्छ, राम्रो खालको योग छ।
इन्जिनियरिङ सेक्टरको बढी पाटोमा रहेर पढ्नुहुन्छ वा काम गर्नुहुन्छ, कुनै पनि फिल्डमा लाग्नुहुन्छ भने ती इन्जिनियरिङ सेक्टरका फिल्डकोबाट भने तपाईँ सफल बन्नुहुनेछ। तपाईँ टेक्निसियनको बढी पाटोमा रहनुहुन्छ भने तपाईँ यस्तो माइन्डहरू खेलाउन सक्नुहुन्छ र महत्त्वपूर्ण प्रकारका काम कार्यहरू बन्न सक्नेछन् र तपाईँलाई महत्त्वपूर्ण प्रकारको ठुलो प्रकारको धनराशिहरूको योगहरू तपाईँलाई यसले हात पर्नेवालाको तपाईँको लागि बनिरहेको परिस्थिति यो बुध ग्रहले छ। बुध ग्रहले दिन सक्ने प्रकारको योग भनेको तपाईँलाई यसले चाहिँ ठुल्ठुला प्रकारका इन्भेस्टको बढी पाटोहरूमा, लगानीको बढी पाटोहरूमा यसले हर हिसाबको बढी पाटोको गणितको बढी पाटोहरू चुस्त दुरुस्त राख्न सक्ने खालको वातावरण तपाईँको लागि यसले बनाउँदैछ। तपाईँ महत्त्वपूर्ण प्रकारको एउटा भाग्यशाली यहाँ पर्न सक्ने, असोज महिनामा भाग्य चम्किन सक्ने भद्र नामक राजयोग र बुधादित्य नामक राजयोगले तपाईँको जीवनमा छुट्टै प्रकारको आयामको पट्टि पाटोहरू तपाईँलाई बनाउनेवाला छ। यो बढी पाटोमा तपाईँको लागि असोज महिना सबैभन्दा शुभ छ। भद्र नामक राजयोग र बुधादित्य नामक राजयोगले तपाईँको जीवनमा छुट्टै प्रकारको आयाम र छुट्टै प्रकारको एउटा मोडमा तपाईँको जिन्दगी जानेछ। यो महिनामा महत्त्वपूर्ण प्रकारका काम कार्यहरू केही कुरा गर्न चाहनुहुन्छ अथवा कुनै पनि विषयवस्तुमा तपाईँ सहभागी हुँदै गर्न चाहनुहुन्छ, तपाईँले जीवनको बढी पाटोलाई कुनै पनि प्रकारका विषयवस्तुमा लगानी गरेर बेनिफिट लिन चाहनुहुन्छ हो, यस्ता खालका कर्महरू तपाईँले यो महिनामा अवश्य पनि गर्नुहोला। र मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ र पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। र मसँग तपाईँ जन्मकुण्डली चिना टिप्पणीहरू हेराउन चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बरमा तपाईँले मलाई म्यासेजहरू गर्न सक्नुहुनेछ। भन्दै अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा तपाईँको माझमा म ज्योतिषी कल्की पोखरेल उपस्थित हुनेछु। तबसम्मलाई मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, शुभ दिन, जय होस्।